जय मसीह, नमस्ते। आदरणीय श्रोताबिन, अहिले हामी यो पोखरा छोरेपाटनदेखिको मुनतिर यो मा हामी चाहिँ छौँ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, भर्खरै मैले एउटा भिडियो प्रस्तुत गरिरहेको चाहिँ छु। यहाँ तपाईँले देख्नुहुन्छ यो पहिला पुरै खेतीयोग्य जमिन, यहाँ मकै अहिले यहाँ यो प्लोटिङले गर्दाखेरि यो खेतीयोग्य जमिनलाई यस्तो असर पारिरहेको चाहिँ छ। तपाईँले देख्नुहोस्, मकै देख्न सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ प्रत्यक्ष मकै। र यो मकै हेर्नुहोस्, मकै यहाँ भइरहेको छ, यति राम्रो मकै भइरहेको छ। यस्तो राम्रो मकै फल्ने ठाउँमा प्लोटिङ गरेर घडेरी बनाउने सुरसार गरिरहेको छ। यो डोजरको डामहरू देख्न सक्नुहुन्छ। डोजरले यहाँ निकै नै खेतीयोग्य जमिनलाई परास्त बनाइरहेको चाहिँ छ। तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, म तपाईँलाई जुम गरेर देखाउन सक्छु। मकै हेर्न सक्नु, मकै यति राम्रो मकै, यति राम्रो मलिलो जग्गामा यसरी डोजर लागेर यसरी खेतीयोग्य जग्गालाई नष्ट भइसकेपछि अनि अनाजको भाउहरू बढ्नेछ र महँगाईहरू चाहिँ हुने चाहिँ छ। अब यसबारेमा यस्तो खेतीयोग्य जमिनलाई नेपाल सरकारले ध्यान दिनुपर्ने हो। कस्तोमा घडेरी प्लोटिङ गर्न मिल्छ, कस्तोमा मिल्दैन। तपाईँले देख्न सक्नुहुन्छ मकै, म तपाईँलाई जुम गरेर देखाउँछु। मकै हेर्नु, यति राम्रो मकै भइरहेको चाहिँ यहाँ। अब केही महिनापछि तपाईँले यो मकै देख्न सक्नुहुन्न। यो राम्रो मकै नष्ट भएर चाहिँ जानेछ र यहाँ घडेरी र प्लोटिङ हुने चाहिँ छ र अनाजको भागहरू एकदम बढ्ने चाहिँ छ, महँगी बढ्ने चाहिँ छ। खेतीयोग्य जमिन कहीँ पनि पाइने छैन। तपाईँले प्रत्यक्ष देख्न सक्नुहुनेछ। म एक फेर तपाईँलाई फेरि म पुरा देखाउने छु। यो सबै मकै र खेतीयोग्य जमिनलाई हेर्नुहोस्, के हरिक बिजोग भइरहेको अवस्था छ। हस् त, म आजलाई यहीँ राख्दछु। हस् त, क्यामेरामा म विनोद सेन, सेन टेलिभिजन च्यानल हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।